ट्र्याक्टरले जोत्यो भनेर गोरुले जोतेर भात तरकारी खाएको हामीले भुल्न मिल्छ र? ट्र्याक्टर आयो भनेर गोरुलाई बिर्सिनु किमार्थ राम्रो होइन। के ट्र्याक्टरले गोरुको काम गर्छ? गोरुको फाइदा दिन्छ? जोत्न त जोत्ला, बारीको डल्ला त फोर्ला, तर त्यो गोरुको याद हामीले कहिले बिर्सनुहुन्न। आज पेट्रोल कहाँबाट आउँछ? भारत, कतार, इरान। पैसा कति बाहिर जान्छ पेट्रोलको लागि ट्र्याक्टर युज गर्दै गर्दा, तर गोरु यहीँ थियो, पैसा पनि बचत हुन्थ्यो। अनि अर्को कुरो, पेट्रोल हालिसकेपछि पेट्रोलबाट युज भएर निक्लिने धुवाले कति असर गर्छ? के गोरुबाट धुवाँ निक्लिन्छ? अनि अर्को कुरो, ट्र्याक्टरले के दिशा पिसाब गर्छ? ट्र्याक्टरले गोरुको वस्तुभाउको मल खेतबारीमा हालेको याद होला नि। के ट्र्याक्टरले दुध दिन्छ, दही दिन्छ, मोही दिन्छ, घिउ दिन्छ, पनिर दिन्छ? त्यसैले साथीहरू, ट्र्याक्टर आयो भनेर गोरुको महत्त्व नबुझ्ने काम नगर्नुहोला। हामीले जगेर्ना गर्ने हो, ख्याल गर्नुहोला। भोलिको दिनमा पेट्रोल आएन भने ट्र्याक्टरले जोत्दैन, त्यसपछि चाहिने भनेको त गोरु नै होला। कि तपाईँहरू जोत्नुहुन्छ? तालपरे मान्छेले जोत्न पर्ने दिन आउँछ। मान्छेलाई नै दाउनी, जुवा लाउने, यो के भन्छ नि, हल्लुडो लाउने अनि जोत्ने। त्यसैले हामीले भगवान्ले सृष्टि गरेको चिजहरू जोगाउनुपर्छ, लाखौँ लाख उत्पादन गर्नुपर्छ। ए ट्र्याक्टर आयो अब सजिलो भयो जोत्नलाई भनेर गोरु नै लोप हुने, गोरु नै मासिदिने, गोरुको महत्त्व नै नबुझ्ने काम नगर्नु होला भन्न चाहन्छु। त्यसै गरी नयाँ दल आयो, नयाँ दलको सरकार बन्यो भनेर पुराना दलले गरेका कार्य, पुराना दलले जोगाएको नेपाल राष्ट्र हामीले कदापि बिर्सनुहुन्न। सिक्किमका लेन्डुपेले पनि धेरै मत ल्याएका थिए रे, तर आज सिक्किमेली जनताले हामी सिक्किम देशको नागरिक भन्न पाएका छैनन्, हामी भारतको नागरिक भन्नु परेको छ। त्यसैले नेपाल हामीलाई जहाँ जहाँ गए पनि तेरो देश कुन हो भन्दै गर्दा नेपाल हो, हामी।